प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। उनीहरूको पक्राउ गैर कानुनी भन्दै अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर। सरकार पूर्वाग्रह वा प्रतिशोधबाट अगाडि बढे देश दुर्घटनामा जाने नेकपाको चेतावनी। एमाले अध्यक्ष ओलीको रिहाईको माग गर्दै सडकमा उत्रिएका एमाले कार्यकर्ता र प्रहरीबीच झडप। 3 पूर्व प्रधानमन्त्री, 2 मन्त्री तथा तिनका परिवारको सम्पत्तिमाथि अनुसन्धान सुरु। पूर्व ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ। रासोपाका सभापति लामिछानेको मुद्दा संशोधन गर्ने निर्णय विरुद्धको रिट पूर्ण इजलासमा सुनवाई हुने। पूर्व प्रधानमन्त्री नेपाल सहितको भ्रष्टाचार मुद्दामा अदालतद्वारा बहस नोट माग। र रेड सीको दक्षिणी प्रवेशद्वारमा ढुवानी अवरुद्ध गर्ने यमनका इरान समर्थित हुथीहरूको धम्की। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई थुनामा राखेर अनुसन्धान अघि बढाउन अदालतले आदेश दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले 5 दिन म्याद थपको अनुमति दिएको हो। उनीहरूलाई 10 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन सरकारी वकिलले माग गरेको थियो। जेनजी आन्दोलनका बेला एमालेका अध्यक्ष ओली प्रधानमन्त्री थिए भने काङ्ग्रेस नेता लेखक गृहमन्त्री थिए। उक्त आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले ओली र लेखकलाई फौजदारी मुद्दामा कारवाही अघि बढाउन सिफारिस गरेको थियो। उक्त सिफारिसका आधारमा जरुरी पक्राउ पुर्जी जारी गरेर शनिबार बिहान ओली र लेखकलाई पक्राउ गरिएको थियो। आइतबार अदालतमा लेखक आफै उपस्थित भएका थिए भने ओली बिरामी भएका कारण त्रिवी शिक्षण अस्पताल मार्फत भर्चुअल उपस्थित भएका थिए। यसैबीच उनीहरूको पक्राउ गैर कानुनी भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। दुवैजनाको पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको हो। दुवैको पेशी सोमबारका लागि तोकिएको छ। ओली तर्फबाट उनकी पत्नी राधिका शाक्यले रिट पेश गरेकी छिन्। त्यस्तै लेखकका तर्फबाट उनकी पत्नी यशोदा लेखकले रिट निवेदन दिएकी छिन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै सडकमा उत्रिएका एमाले कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। काठमाडौँका विभिन्न स्थानहरूमा झडप हुँदा केही प्रदर्शनकारी घाइते भएका छन् भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि लाठीचार्ज गरेको प्रहरीले जनाएको छ। नेकपा एमाले देशभरका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई आफ्ना नेता रिहाईको माग गर्दै ज्ञापन पत्र समेत बुझाएको छ। 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री तथा तिनका परिवारको सम्पत्तिमाथि अनुसन्धान अघि बढेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा नेपाल प्रहरीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, 2 पूर्व मन्त्री आरजू राणा देउवा र दीपक खड्का तथा उनीहरूको परिवारको नाममा रहेका चलअचल सम्पत्ति र आम्दानीको स्रोत लगायत विषयमा अनुसन्धान अघि बढाएको प्रहरी स्रोतले जानकारी दिएको छ। यस्तै पूर्व मन्त्री आरजू राणाका भाइ भूषण राणामाथि पनि सँगसँगै अनुसन्धान अघि बढाइएको छ। यसै क्रममा आइतबार बिहान काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का बुढा नीलकण्ठ स्थित आफ्नै निवासबाट पक्राउ गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा उनलाई पक्राउ गरेको हो। विभागले प्रारम्भिक अनुसन्धानमा कैफियत देखिएका तत्कालीन पूर्व प्रधानमन्त्रीहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउन प्रहरीलाई पत्र पठाएको छ। सोही पत्रका आधारमा सीआईबीले खड्कालाई जरुरी पक्राउ पुर्जी थमाएर नियन्त्रणमा लिएको हो। नेपाली कम्युनिस्ट पार्टीले सरकार पूर्वाग्रह वा प्रतिशोधबाट अगाडि बढी देश दुर्घटनामा जाने बताएको छ। आइतबार केन्द्रीय कार्यालय पेरिस डाँडामा नवनिर्वाचित सांसदहरूको अभिमुखीकरण तथा संसदीय दलको संयुक्त बैठकमा विधि, प्रक्रिया र कानुन सम्मत रूपमा अगाडि बढ्न सरकारसँग आग्रह गरेको हो। सरकारले 2048 सालदेखि राज्यका विभिन्न निकायमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने निर्णयमा नेकपाले सहयोग गर्ने बताएको छ।
संयोजक पुष्पकमल दाहाल प्रचण्डले निष्पक्ष ढङ्गले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि अनुसन्धान हुनुपर्ने बताएका छन्। प्रचण्डले राजनैतिक आग्रह पूर्वाग्रह नराखी निष्पक्ष र स्वतन्त्र ढङ्गले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि अनुसन्धान हुनुपर्ने बताए। यसैबीच उनी नेकपाको संसदीय दलको नेता चयन भएका छन्। नेकपाका सांसद रमेश मल्लका अनुसार आइतबार बसेको संसदीय दलको बैठकले प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको हो। 21 फाल्गुनको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपाले प्रत्यक्षतर्फ 8 र समानुपातिकतर्फ 9 सिट जितेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा संशोधन गर्ने निर्णय विरुद्धको रिट पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाई भएको थियो। बहसपछि उक्त मुद्दा पूर्ण इजलासमा सुनवाई हुने आदेश भएको सर्वोच्च प्रशासनले जनाएको छ। पूर्व महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। विशेष अदालतले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा कानुन व्यवसायीसँग बहस नोट माग गरेको छ। उक्त मुद्दा विशेष अदालतका न्यायाधीश त्रय हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले बहस नोट पेश गर्न भनेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दाबी गरेको छ। गृहमन्त्री सुधन गुरुङले विपदका कारण कुनै पनि नागरिकले ज्यान गुमाउन नपर्ने अवस्था सिर्जना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई निर्देशन दिएका छन्। आइतबार प्राधिकरणको निरीक्षण गर्दै गृहमन्त्री गुरुङले आगामी मनसुनमा विपदका कारण कसैले पनि ज्यान गुमाउन नपर्ने गरी पूर्व तयारी गर्न निर्देशन दिएका हुन्। उनले विगतमा विपद पूर्व तयारी र प्रतिकारी समयमै नहुँदा नागरिकले अकालमै ज्यान गुमाउनु परेको भन्दै अब उपरान्त यस्तो हुन नदिइने बताए। गृहमन्त्री गुरुङले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन पाठ्यक्रममै व्यावहारिक शिक्षा समावेश गर्नका लागि शिक्षा मन्त्रालयमा प्रस्ताव पेश गर्न समेत प्राधिकरणलाई निर्देशन दिएका छन्। शैक्षिक क्षेत्रलाई दलीय हस्तक्षेपबाट पूर्णतया मुक्त राख्न विद्यालय र विश्वविद्यालयका हाताभित्र रहेका विद्यार्थी सङ्गठनका संरचनाहरू हटाउने सरकारको घोषणालाई विद्यार्थी सङ्गठनहरूले विचारमाथिको प्रतिबन्ध भन्दै प्रतिवादको चेतावनी दिएका छन्। शासकीय सुधारको 100 बुँदे कार्यसूची मार्फत सरकारले शैक्षिक संस्थामा हुने राजनैतिक हस्तक्षेप अन्त्य गर्न विद्यालय र विश्वविद्यालय हाताबाट विद्यार्थी सङ्गठनका संरचना हटाउने घोषणा गरेको थियो। सरकारको उक्त घोषणाअनुसार अबको 60 दिनभित्र शिक्षण संस्थाहरूबाट दलीय आधारमा बनेका सङ्गठनका संरचनाहरू हटाइनेछ। लामो समयदेखि सरकारी शिक्षण संस्थाहरूमा विद्यार्थी सङ्गठन र निजामती क्षेत्रमा कर्मचारी सङ्गठन हाबी हुँदै आएका छन्। यसैबीच सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गर्ने विषय उल्लेख गरिएको छ। सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गर्दै निर्णय प्रक्रिया तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने सरकारले जनाएको छ। तर सरकारको यो कार्यसूचीमा निजामती कर्मचारीका सङ्गठनहरूले प्रारम्भिक असहमति जनाएका छन्। उनीहरूले संविधान र निजामती कर्मचारी ऐनमा व्यवस्था भए अनुरूप खुलेर कार्यान्वयनमा रहेका सङ्गठनहरू लोकतान्त्रिक सरकारले खारेज नगर्ने विश्वास आफूहरूको रहेको बताएका छन्। अब अर्को विषय, बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विकको घटनामा सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग पत्र दर्ता गराएको छ। आइतबार सरकारी वकिलको कार्यालयले जिल्ला अदालत सुर्खेतमा अभियोग पत्र दर्ता गराएको हो। गुरुवाकोट नगरपालिका 6 बाडाखोली स्थायी घर भएकी 16 वर्षीय इनिसा हाल वीरेन्द्रनगर नगरपालिका 1मा परिवारका साथ बस्दै आएकी थिइन्। फाल्गुन 23 गते शनिबार बिहान 6 बजे नै ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी उनी बिहान 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन प्रहरीले घटनास्थलबाट नै एक 16 वर्षीय नाबालकलाई नियन्त्रणमा लिएको थियो, जसले इनिसाको प्रेमी भएको बयान दिएका थिए। सरकारी वकिलको कार्यालयले आइतबार जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा सामूहिक बलात्कार भएको दावी गरिएको छ। र यमनका इरान समर्थित हुथीहरूले रेड सीको दक्षिणी प्रवेशद्वारमा ढुवानी अवरुद्ध गर्ने धम्की दिएका छन्। इरानले ठप्प प्राय गराएको हर्मुज जलमार्गका कारण विश्वव्यापी रूपमै पहिल्यै गम्भीर आर्थिक अवरोध निम्तिएको छ। रेड सीमा तनाव उत्पन्न भएमा त्यस्तो अवस्था अझ जटिल बन्ने ठानिएको छ। मध्यपूर्वमा युद्ध सुरु भएदेखिको शनिबार हुथीहरूले इजरायलमा पहिलो क्षेप्यास्त्र आक्रमण गरेका थिए। एक प्रवक्ताले आफ्नो समूहले इजरायलसँग सम्बन्धित कैयौँ महत्त्वपूर्ण सैन्य स्थलहरूलाई लक्षित गर्दै क्रुज क्षेप्यास्त्र र ड्रोनहरूको ब्यारेज प्रहार गरेको जनाएका छन्। यमनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारले भने इरानले आफ्नो देशलाई मध्यपूर्वको द्वन्द्वमा जबरजस्ती तान्ने प्रयास गरेको भन्दै निन्दा गरेको छ। इरानले खाडी देशहरूमा रहेका निशानाहरूमा क्षेप्यास्त्र तथा ड्रोनहरू प्रहार गर्ने क्रम जारी राखेको छ।